नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। भनिन्छ आजको युग सूचना प्रविधिको युग हो र सूचना प्रविधिकै माध्यमबाट मानवका दैनिक जीवन अगाडि बढ्ने गरेका छन्। सँगसँगै अब त राष्ट्रको जीवनमा पनि सूचना प्रविधिको प्रयोग बढी हुन थालेको छ। विश्वका विकसित मुलुकहरूमा सूचना प्रविधिको क्षेत्रमा ठूला ठूला फड्को मारिरहेको त छ नै, नेपाल जस्तो विकासोन्मुख राष्ट्रले पनि डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ र सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने कुरालाई सरकारले पनि प्राथमिकतामा राखेको छ। यद्यपि डिजिटल संसारमा हाम्रा व्यवहारहरू कतिको सुरक्षित छन्, के हामी सम्पूर्ण रूपमा डिजिटल व्यवहारका लागि तयार छौँ? डिजिटल संसारभित्र नेपाल र नेपालीहरू कसरी सुरक्षित रहने? साइबर सेक्युरिटीको सन्दर्भमा चर्चा गर्दा हाम्रो स्थिति के छ र साइबर सुरक्षाका लागि के गर्नुपर्छ, यो समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्नेछौँ। यो बहसका लागि अमेरिकाको ECPI विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने र साइबर सेक्युरिटीकै विषयमा विद्यावारिधि समेत हासिल गर्नुभएका डाक्टर रामहरि सुवेदी हुनुहुन्छ, जो साइबर सेक्युरिटीका विज्ञ हुनुहुन्छ। उहाँसँग हामी डिजिटल नेपालको राष्ट्रिय अभिभारा, यो बीचमा आम नेपालीले डिजिटल संसारमा आफूलाई कसरी उभ्याउन सक्छन्, समग्र विषयमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद नकुलजी।
डिजिटल नेपालको पनि कुरा हुन्छ। अब अहिलेको जमाना सूचना प्रविधिको भनिन्छ, धेरै मान्छेहरू सूचना प्रविधिमा प्रयोग गरिरहेका छन्, अभ्यस्त हुन बाँकी नै होला। नेपालको सन्दर्भमा चाहिँ के मान्नुहुन्छ, हामी कहाँनिर छौँ यो डिजिटल उपभोक्ताको दृष्टिले, उपभोगको दृष्टिले?
हजुर, अब इन्टरनेटको युजको दृष्टिकोणले हेर्दाखेरि अहिले तपाईँको यो डेभलपिङ कन्ट्रिजको इन्टरनेटको ग्रोथ रेट हेर्दाखेरि 2700% छ र त्यसकारण अहिले हामी चाहिँ फर्स्ट फेजमा छौँ, इनिसियल फेज भन्छौँ नि। इनिसियल फेज कस्तो भन्नुहुन्छ भने युज कसरी गर्ने, इन्टरनेटको युज कसरी गर्ने, सोसियल मिडिया जस्तो फेसबुकको बढी हाम्रो फोकस चाहिँ नै सोसियल मिडियामा बढी केन्द्रित छ। मैले 2015को रिपोर्ट मैले तयार पार्दा मेरो के अरे PhD को रिसर्च गर्दाखेरि पनि मैले नेपालमा आएर रिसर्च गर्दाखेरि हामी बढी व्यस्त कहाँ छौँ भने यो फेसबुक र भाइबरहरूमा छौँ र जति पनि नेपालको अरू टेक्नोलोजीको अब इन्टरनेटको प्रयोग अरूमा भन्दा कसरी आफूले पर्सनल युजको लागि पर्सनल्ली बेनिफिटेड कसरी हुने भन्ने विषयमा मात्र केन्द्रित छौँ र हामी चाहिँ नि त्यो अरू फेजमा हामी जान सकेका छैनौँ भनौँ न।
हाम्रो लागि सूचना प्रविधि अथवा साइबर कुरा भनेको चाहिँ अहिलेलाई सामाजिक सञ्जालको प्रयोग अथवा सामान्य इन्टरनेट प्रयोगकर्ताहरूको कुरा हो।
सामाजिक सञ्जाल अनि त्यसपछि तपाईँको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि वास्तवमा हाम्रो इन्फ्रास्ट्रक्चर त्यति डेभलप हुन सकेको छैन। त्यो पनि हाम्रो इनिसियल फेजमा पनि छैन भने पनि हुन्छ, किनभने हामीले चाहिँ नि एउटा वाइफाई राउटर युज गर्छौँ र रिपोर्टले के देखाएको छ 2018को रिपोर्टले भन्दा 70% राउटर्सहरू वाइफाई राउटर्स तपाईँको डिफल्ट सेटिङमा चलाइएको छ, जस्तो कुनैमा कुनै पनि पासवर्ड छैन, एडमिन एडमिनहरू छ, त्यो चाहिँ एकदमै भनरेबल अनि ह्याकेबल छन् सबै। र वाइफाई राउटर राख्यो, त्यसमा चाहिँ तपाईँहरूको पर्सनल ल्यापटपहरू अब जस्तो फोनहरू त्यसलाई चाहिँ त्यो वाइफाई राउटरको थ्रुबाट सेयरिङ गर्यो, इन्टरनेट एक्सेस गर्ने छ। तर डिजिटल नेपाल भनेको तपाईँ हामीले मात्र इन्टरनेट युज गर्ने, पर्सनल्ली त्यसलाई पर्सनलाइज गर्ने मात्रै हाम्रो डिजिटल नेपाल हुन सक्दैन र त्यसको लागि धेरै पूर्वाधारहरू तयार गर्नु पर्छ।
जस्तो साइबर सेक्युरिटी अथवा डिजिटल नेपाल भनेको त धेरै गहन विषय भयो।
हजुर, पहिला डिजिटल नेपाल हुनु पर्यो, त्यसपछि साइबर सेक्युरिटी हुनु पर्यो।
आम मान्छेको कुरा गर्दाखेरि, अब आम मान्छेको कुरा गर्दा एउटा व्यक्तिले आफ्नो मोबाइलमा इन्टरनेट चलाउँछ होइन, त्यसपछि ल्यापटपमा कम्प्युटरको प्रयोगबाट इन्टरनेटको संसारमा रमाउँछ होइन, अरू धेरै डिजिटल कुराहरूमा ऊ अभ्यस्त हुन चाहन्छ होइन, ऊ कत्तिको सुरक्षित देख्नुहुन्छ? व्यक्तिबाट सुरु गरौँ न।
व्यक्तिबाट सुरु गर्दाखेरि तपाईँको मैले अहिलेसम्म धेरै यो के अरे यो ट्रेनिङहरू, अवेरनेस ट्रेनिङहरू दिँदै आएको छु। विगत 2015देखि नै मैले चाहिँ यो अभियान चालिरहेको छु। अहिलेसम्म लाखौँ मान्छेहरू पार्टिसिपेन्ट्सहरू यसबाट बेनिफिटेड भइसकेका छन्। मैले दिने एउटा बेसिक टाइपको लय, हामीसँग चाहिँ नि माल छ, यो माललाई चाहिँ नि चाल पाउनु पर्यो, बुझ्नुभयो नि कि प्रयोग गर्दाखेरि केही कुराहरू जान्नु पर्यो, गाडी चलाउँदाखेरि त्यसको लागि ड्राइभिङ टेस्ट दिनु पर्यो, बाटोमा सिक्नु पर्यो, रुल्स रेगुलेसनहरू फलो गर्नु पर्यो होइन। अनि के हुन्छ भने you have to think before you plan ahead होइन। कहीँ जानु छ भने you always plan ahead before you reach to that destination. तर इन्टरनेटमा मैले देखाएको मेरो अनुभव, मैले यो प्रशिक्षण गरिरहँदाखेरि पनि यो नेपालीहरूमा मात्रै होइन कि विश्वका धेरै जेनरल युजर्सहरूको पर्सपेक्टिभलाई हेर्दाखेरि उहाँहरूको एक्सपिरियन्सको आधारमा हामी चाहिँ we don't think before we click. हामी कुन डेस्टिनेसनमा जाँदैछौँ, हामीलाई कसले एक्सप्लोइट गरिरहेको छ।
तर आम मान्छेलाई चाहिँ के पनि हुँदो हो भने जस्तो मैले प्रयोग गर्ने दैनन्दिन सूचना अथवा मैले चाहिँ जुन इन्टरनेटमा समय बिताउँछु त्यो कुरासँग अरू कसैलाई के चासो होला र त्यो इन्फर्मेसन सेयर भए पनि के नै फरक पर्ला र अथवा ह्याक भए पनि के होला भन्ने कोणबाट पनि सोचिरहेछन् कि।
यसो अब तपाईँले ह्याक कुन मानेमा, अब जस्तो मानौँ सोसियल मिडियामा गएर कमेन्ट गर्ने, सोसियल मिडियामा आफ्नो क्रेडेन्सियलहरू युज गर्नु र त्यसलाई कसैले एक्सप्लोइट गरेर त्यसलाई कसैले तपाईँको के अरे रिट्रिभ गर्यो भने अनइथिकल्ली, त्यो त तपाईँको एकाउन्टमा तपाईँले लगइन गर्न सक्नुहुन्न। त मेजर प्रब्लम के हुन्छ भने लगइन गर्न सक्नुहुन्न, तपाईँको रिकभरी अप्सन पनि हुँदैन। ल मेरो चाहिँ एकाउन्ट ह्याक भयो, मैले पासवर्डै भुलेँ, अब कसरी रिकभर गर्ने भन्नुहुन्छ। त्यो सिचुएसन त्यो चाहिँ नि नआएसम्म हामीले त्यो रियलाइज गर्दैनौँ। जब हामी त्यो पोजिसनमा पर्छौँ नि त्यसपछि ओहो ला मैले त मिस्टेक गरेछु, I should have done differently भन्ने हुन्छ।
जस्तो सामान्यतया फेसबुक बढी प्रयोग हुन्छ नेपालमा होइन, इन्टरनेटमा।
हजुर हजुर,
अब एउटा फेसबुक एकाउन्ट चाहिँ प्राविधिक कारणले चलेन अथवा तपाईँले भने जस्तो ह्याक भयो अथवा त्यसको कसैले चाहिँ मिसयुज गर्यो भने एकदम सजिलोसँग यो मेरो ह्याक भयो म अर्को सुरु गर्छु भनेको छ, फेरि त्यही विधिबाट नयाँ एकाउन्ट सुरु गरिरहेको छ भनेको सुरक्षामा चाहिँ ध्यान छैन।
त्यसो तपाईँको सुरक्षामा ध्यान छैन। तपाईँको त प्रिभियसली तपाईँको त्यसमा भएका धेरै कन्टेन्टहरू, त्यो नेटवर्क डेभलप गर्न, त्यो तपाईँको इङ्गेजमेन्टहरू बढाउन होइन, तपाईँले पोस्ट गर्दाखेरि धेरैले हेरुन्, धेरैले लाइक गरून्, धेरैले सेयर गरून्, कमेन्ट्स गरून् भन्ने हुन्छ नि। उनीहरूको पनि त्यो artificial intelligence AI technology use गरेर कस्तो गर्छ भने त्यो तपाईँको इङ्गेजमेन्टको आधारमा, तपाईँको एक्टिभिटीको आधारमा मात्र त्यो चाहिँ नि तपाईँको त्यो उसलाई चाहिँ नि तपाईँको पोस्टिङलाई उनीहरूले बुस्ट गरे हुन्छ भनौँ न। बुस्ट भन्नु मतलब इन the sense default उनीहरूको त्यसलाई चाहिँ नि भनौँ न त्यो टेक्नोलोजी युज गर्छ होइन।
जस्तो सामान्य प्रयोगकर्ताले चाहिँ के कुरामा ध्यान दिने?
तर तपाईँले अब जस्तो दसौँ वर्ष तपाईँले फेसबुकको एकाउन्ट चलाउनु भयो, दसौँ वर्षसम्मको तपाईँ कति मेहनत परेको छ भन्नु त, कति साथीहरू बने, कतिचोटि पोस्टिङहरू गर्नुभयो, कति तपाईँका के अरे फोटोहरू, इभेन्टहरू, सारा चिजहरू त्यसैमा पोस्ट भए होइन। तर एक्कासी त्यो चाहिँ तपाईँबाट चाहिँ तपाईँले युज गर्न नपाउँदा, कसैले तपाईँको युजर नेम पासवर्ड चेन्ज गरिदिँदा र तपाईँले एक्सेस गर्न नपाउँदाखेरि त त्यो त एउटा डिजास्टर जस्तै हुन्छ नि त तपाईँको लागि, हो कि भन्नु त। अब त्यसमा नयाँ एकाउन्ट खोल्ने, फेरि नयाँ साथीहरूलाई रिक्वेस्ट पठाऊ।
जस्तो हाम्रा दर्शकहरू जो सामान्य प्रयोगकर्ता मात्रै हुनुहुन्छ, फेसबुक, ट्विटर होइन, त्यसपछि तपाईँको भाइबर, वाट्सएप अथवा चाहिँ युट्युब यस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्नुहुन्छ, उहाँहरूले आधारभूत रूपमा कति के के कुरा ध्यान दिनुपर्छ, बेसिक कुरा भनिदिनु न।
बेसिक कुराहरू जस्तो पहिला एकाउन्ट खोलिसक्नु भएको छ भने त्यसमा तपाईँहरूले सेटिङ भन्ने हुन्छ, सेटिङमा जानुहोस्। सेटिङमा गएपछि सिक्योर गर्नको लागि टु फ्याक्टर अथेन्टिकेसन हुन्छ। टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्नुभयो भने तपाईँले लगइन गर्दाखेरि पनि तपाईँको पहिला एउटा ढोकाबाट पस्नुहुन्थ्यो भने अहिले दुईवटा वाल्स राख्नुभयो, सेक्युरिटीको वाल्सहरू राख्नुभयो। त्यसले गर्दाखेरि तपाईँको एकाउन्ट चाहिँ कसैले इजिली एक्सेस गर्न सक्दैन, पहिलो कुरो। अनि त्यसपछि चाहिँ नोटिफिकेसन हुन्छ, जस्तो कसैले कहीँबाट एक्सेस गरिरहेको छ भने you will be notified. त्यहाँ चाहिँ त्यो डिफल्ट सेटिङलाई चेन्ज गर्नुहोस्, इमेल नोटिफिकेसन पनि आउने गरेर अथवा फोनमा चाहिँ मेसेज, टेक्स्ट मेसेज आउने गरेर, त्यो भयो भने तपाईँ अलर्ट हुन्छ तपाईँलाई। अनि त्यस्तै गरी तपाईँको जस्तो रिकभरी अप्सन्सहरू छ, इनकेस तपाईँको अब जस्तो एकाउन्ट हरायो, फोन हरायो, एकाउन्ट भन्नाले सरी फोन हरायो अर्थात् तपाईँको चाहिँ नि
डिभाइसमा प्रब्लम आयो,
लगइन गर्न लगइनमा प्रब्लम आयो भने त्यो अवस्थामा रिकभरी अप्सन्स जस्तो एक्स्ट्रा इमेल एकाउन्ट राख्नुहोस्। बुझ्नुभयो नि के? इमेल एकाउन्ट त राख्नुपर्छ, तर युजली युजरहरूले त्यो कुन इमेल एकाउन्ट राखेँ मैले र त्यसको युजर आइडी पासवर्ड के हो त्यो पनि थाहा हुँदैन, बुझ्नुभयो नि के? अब इमेलको पनि रिकभरी अप्सनको इमेलको युजर एकाउन्ट पासवर्ड पनि थाहा हुँदैन, प्रिभियसली राखेको त्यो फोन नम्बर पनि तपाईँसँग हुँदैन, होइन? त्यो नभएपछि न तपाईँलाई भेरिफाइड गर्ने त you won't be verified by Facebook. तपाईँको त्यो एकाउन्ट हो भनेर त त्यो रिकभरी अप्सन त्यहाँ राख्नुभयो भने मात्रै तपाईँको एकाउन्ट भेरिफाइड हुनसक्छ, नत्र त हुन सक्दैन। त्यस कारण चाहिँ एउटा एडिसनल इमेल एड्रेस र एडिसनल फोन नम्बर तपाईँहरूले त्यहाँ एड गर्नुभयो भने भोलि इनकेस तपाईँको एकाउन्टमा लगइन गर्न सक्नु भएन अर्थात् कसैले तपाईँको एकाउन्टको युजर नेम र पासवर्ड रिट्रिभ गरेर कतैबाट लग्यो भने त्यो अवस्थामा तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने रिकभर my Facebook account भनेर गुगलमै सर्च गर्नुभयो भने पनि त्यहाँ तपाईँलाई त्यो लिङ्क पठाउँछ।
भनेको हामीले दैनिक रूपमा प्रयोग गर्ने धेरै सामाजिक सञ्जाल अथवा डिजिटल संसारका टुलहरू चाहिँ सुरक्षित बनाउने बेसिक विधिहरू पनि छन् होइन, त्यो कुरामा हामीले ध्यान दिनु पर्छ।
They are already there. हजुर, त्यही छ।
तपाईँले अघि भन्नुभयो कि think before you plan ahead भन्नुभयो।
तपाईँले केही गर्नै पर्दैन, युट्युबमा जानुहोस्, how can I make my Facebook account secure भनेर टाइप गर्नुहोस् होइन, securing my phone what should I do भनेर आजभोलि गुगलमा टाइप गर्नु भने त्यहाँ धेरै अप्सनहरू आउँछ। त्यसैलाई फलो गर्नुभयो भने युट्युबमा नै धेरै कुराहरू देखाएको हुन्छ, त्यसैलाई फलो गर्नुभयो भने पनि हुन्छ। तर बेसिकली तपाईँको के हुनुपर्छ भने एउटा इमेल एकाउन्ट अर्थात् दुईवटा इमेल एकाउन्ट तपाईँले एड गर्नुहोस् के तपाईँको त्यो सेटिङमा गएर। त्यसो गर्नुभयो भने पासवर्ड भुल्नुभयो भने पनि तपाईँले your account can easily be recovered.
जस्तो अर्को पाटो छ साइबर सुरक्षा होइन, सुरक्षा भन्ने बित्तिकै त्यहाँ अपराधको पनि कुरा आयो। अब नेपालमा कानुन चाहिँ कडा कडा बन्दै पनि छ। धेरै मान्छेहरूले यो साइबर अपराधका दौरानमा जो चाहिँ यसमा संलग्न भएको भन्ने अभियोग लाग्छ, उनीहरूले कतिपय कुराहरू मैले थाहा नपाइकन गरेँ अथवा नजानेर भयो भन्ने कुराहरू गर्छन्। हुन त नजान्नु चाहिँ कानुनका लागि क्षम्य हुँदैन, तर पनि साइबर अपराध किन त्यस्तो जटिल विषय बन्दैछ नेपालमा?
अब आजभोलि फिजिकल्ली हामीले केही गर्नै पर्दैन, बुझ्नुभयो नि कि तपाईँको सबै कुराहरू हामीले चाहिँ यो डिजिटाइजेसन प्रोसेसमा छौँ। हामी चाहिँ के गरिरहेका छौँ भने टेक्नोलोजी युज गरिरहेका छौँ, त्यसलाई डिजिटल्ली नै हामी त्यसमा बढी व्यस्त छौँ, बुझ्नुभयो नि कि। अब जस्तो तपाईँको फिजिकल्ली केही कुराहरू गर्नु, कसैलाई साथीहरूलाई भेट्नु पऱ्यो भने पनि फेसबुकमा पोस्टिङ गरे भयो, त्यसबाट म्यासेज गरे भयो। तपाईँहरूले देख्नुहुन्छ नि आजभोलि साथीहरू बस्नुभयो भने पनि 5 मिनट कुरा होला, त्यसपछि त सबै हामी फोनमै व्यस्त हुन्छौँ। फोनमा पनि केमा व्यस्त हुन्छ भने बढी सोसियल मिडियामा हाम्रो एक्टिभिटी बढी त्यसमा चाहिँ स्पेन्ड भइरहेको हुन्छ भने अब त्यो अवस्थामा आफूले यो के हुन्छ भने त्यो त एउटा ब्लु प्रिन्ट हुन्छ। तपाईँले कुनै पनि कुराहरू लेख्नुभयो भने बोल्दाखेरि बरु त्यसलाई रिट्रिभ गर्न सकिँदैन होला एकचोटि बोलेपछि, अर्थात् कसैले अनइथिकल्ली रेकर्ड गरे छुट्टै कुरो, तपाईँलाई नै एक्सप्लोइट गर्ने हिसाबबाट। तर त्यो मिडियामा प्रिन्ट गरेको कुरा त त्यो त एउटा प्रुफको रूपमा बस्छ। त्यसकारण नचाहिँदा कुराहरू जसले गर्दाखेरि भोलि त्यो अनइथिकल नबनोस्, जसको कारणले तपाईँ कानुनी दायराभित्र पस्ने एउटा चाहिँ बाटो नबनोस्, त्यसमा आफूले चाहिँ विचार गर्नुपर्छ पहिलो कुरो। र अर्को कुरो चाहिँ जस्तो इमेलहरूबाट आउने, जस्तो लट्री पर्यो, यो पर्यो, त्यो पर्यो, प्यानिकिङ टाइपको, अर्जेन्सी टाइपका इमेलहरू आयो, तपाईँको फाइनेन्सियली तपाईँलाई चाहिँ एक्सप्लोइट गर्न थाल्यो भने त्यस्तो कुराहरूमा बढी ध्यान दिनुपर्छ र अलिकति आफू सचेत चाहिँ हुनुपर्छ। अब नेपालको साइबर अपराधको कन्टेस्टमा हेर्ने भने संसारमा यो साइबर एट्याक तपाईँको ओभर 100 मिलियन साइबर एट्याक हुन्छ इन डेली बेसिस, त्यति एटेम्प्ट गरे हुन्छ। त्यसमा चाहिँ तपाईँको अहिलेको रिपोर्टमा 1.5 millions people are victims of cyber crime in daily basis है। त्यो हुँदाखेरि तपाईँको त्यो जानेर पनि नजानेर पनि आफूले युज गरेर पनि नगरेर पनि एक्सपोज भइरहेको हुन्छ। त्यसमा अब आफूले के विचार गर्नुपर्छ भन्नुहुन्छ भने पहिलो कुरो आफू कसरी सुरक्षित हुने, लेख्ने कुरा, पोस्टिङ गर्ने कुरामा केयरफुल हुनु पर्यो, सेक्योर गर्ने कुरामा त्यो सेटिङ्सहरूलाई कसरी चेन्ज गर्ने। अब भोलि कस्तो हुन्छ भने यस्तो ओभरवेल्मिङ अहिले केसेसहरू आइरहेको छ, हामी चाहिँ नेपालीहरू बढी ट्रस्ट गर्छौँ होइन, ट्रस्ट गरेको कारणले इजिली अरूले तपाईँमाथि चाहिँ त्यस्ता किसिमका अनइथिकल कुराहरू गरेका हुन्छन्। र अब भोलि क्राइम बढ्दै गयो भने भोलि तपाईँको यो अपराध महाशाखाले पनि तपाईँहरूको केस हेर्न सक्दैन।
जस्तो साइबर अपराधमा दण्ड सजायको प्रावधान कडा बनाउने अथवा कडा पार्दै लाने नीति त सरकारले लिएकै छ होइन, सूचना प्रविधि विधेयकमा पनि छ, तर डिजिटल साक्षरता त छैन होइन, मान्छेलाई थाहा नै छैन, नयाँ विषय हो।
त्यो दिएर मात्र, नीति लिएर मात्रै भएन, पब्लिकलाई पनि अवेर हुनु पर्यो, पब्लिकलाई एजुकेटेड हो, पब्लिकलाई एजुकेट बनाउनु पर्यो, त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। र त्यो चाहिँ नियम मात्र भएर भएन, त्यसलाई इन्फोर्स गर्नु पर्यो होइन। अनि मान्छेहरू अनि त्यसपछि मैले प्रयोग गर्ने चिजहरू कसरी प्रयोग गर्ने त, बुझ्नुभयो नि कि म एक ठाउँमा कुनामा बसेको छु, मैले जे गरे पनि हुन्छ, जसलाई जसरी म्यासेज लेखे पनि हुन्छ, अथवा जुन एप्लिकेसन मैले डाउनलोड गरे पनि हुन्छ, जुन चलाए नि हुन्छ भनेर त्यो हिसाबबाट हामीले चाहिँ नि हेर्नु भएन।
जस्तो व्यक्तिको जीवनमा त हामीले कुरा गऱ्यौँ, अब राष्ट्रको जीवनमा सरकारले भन्छ धेरै कुराहरू स्मार्ट बनाउँछौँ, सरकारले भन्छ धेरै कुराहरूलाई चाहिँ अब डिजिटल बनाउँछौँ, पेपरलेस गभर्नेन्सको कुरा पनि छ होइन। सरकार त्यो बाटोमा जाँदैछ, नेपाल सरकार अथवा नेपाल त्यो बाटोमा छ कि रहर मात्रै गरिरहेछ?
अब करेन्ट सिनारियोमा हेर्दाखेरि तपाईँको मैले देख्दाखेरि चाहिँ जुन जेनरल युज भइरहेको छ, एउटा वाइफाईको राउटर राखिन्छ, त्यसपछि चाहिँ नि तपाईँको त्यसमा चाहिँ नि वायरलेसली कनेक्ट गरिन्छ र रिपोर्टले देखाएको चाहिँ नि 75% चाहिँ नि तपाईँको कुनै युजर आइडी पासवर्ड पनि हुँदैन राउटरमा। अब त्यसमा चाहिँ नि तपाईँको फायरवाल राख्ने, अर्थात् जेन्युन भर्जन अफ अपरेटिङ सिस्टम्सहरू राख्ने, अर्थात् टाइमली अपडेटहरू गर्ने, बुझ्नुभयो नि कि? अनि त्यसपछि गभर्मेन्टको कुनै पनि जस्तो कस्तो हुनुपर्छ भने साइबर सेक्युरिटीको एक्ट हुनुपऱ्यो, अनि एक्ट भएर एउटा एजुकेसन सेक्टरमा हुनुपऱ्यो, एउटा पोलिसी मेकिङमा हुनुपऱ्यो, त्यसमा चाहिँ इन्फोर्समेन्ट हुनुपऱ्यो, बुझ्नुभयो नि कि? अनि इन्भेस्टमेन्ट हुनुपऱ्यो मेन कुरा। अब संसारमा के छ भन्नुहुन्छ भने अहिले तपाईँको कम्प्युटर टेक्नोलोजीमा, जस्तो म नासामा पनि काम गरेँ, नेसनल एरोनोटिक एन्ड स्पेस एडमिनिस्ट्रेसनमा। अब नासाको $20 बिलियन बजेटमा $15 बिलियन त आइटीमा उनीहरूले स्पेन्ड गरे। हामीले कति गरेका छौँ त यहाँ नेपालमा? त्यो लेभलमा त हाम्रो छैन, बुझ्नुभयो नि कि? अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो 1% पनि तपाईँको आइटीमा गभर्मेन्टको लगानी छैन।
अब हामी कहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ
यसमा म अझै, हजुर, यसमा म अझै थप्छु, छैन। र नभएको खण्डमा तपाईँको अब संसारले अब 50 ओभर 50%, 50% इन्भेस्टमेन्ट छ, हाम्रो 10% पनि छैन। हामीले जब क्रिएसन कसरी गर्ने, बुझ्नु नि? हामीले त्यो डिजिटल नेपाल कसरी बनाउने? अहिलेको पुरा सिस्टम ह्याकेबल सिस्टममा छ, पुरै तपाईँको पाइरेटेड, तपाईँको एकदम हाइली सेन्सिटिभ इन्स्टिट्युसनमा पनि मिनिमम 30-40% पाइरेटेड आइटम्सहरूबाट, सफ्टवेयरहरू, क्र्याक भर्जन अपरेटिङ सिस्टमहरूबाट हामीले सिस्टम चलाएका छौँ। अनि यो सिचुएसनमा कसरी डिजिटल नेपाल बन्न सक्छ? अनि अर्को कुरो ल, डिजिटल नेपाल बनाउने परिकल्पना भए पनि यहाँ तपाईँको स्किल मेन पावर जुन छ नेपालमा, त्यसलाई हामीले कति दिन सक्छौँ स्यालेरी भन्नु त? स्यालेरी कति? 50,000 होइन? पचासौँ लाख रुपियाँ खर्च गर्यो, 50,000 तपाईँको मन्थली इन्कम गरेर can that person survive? हो कि भन्नु त? सर्भाइभ हुन सकिन्छ?
भनेको सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने, साइबर सेक्युरिटीको क्षेत्रमा आफूलाई बलियो बनाउने कामका लागि चाहिँ पर्याप्त वातावरण छैन।
हेलिकप्टर मात्रै भएन। एक्ज्याक्टली, पर्याप्त वातावरण पनि छैन, इन्भेस्टमेन्ट छैन र तपाईँको एजुकेसन, तपाईँको स्पेसलाइजेसन छैन।
जस्तो डायरी समेत बोकेर सिंहदरबार नछिर्ने मन्त्रीहरू ल्यापटप बोकेर छिरे, अब के नेपाल डिजिटल भयो?
ज्याक अफ अल। सुन्नु सुन्नु, ल्यापटप त नो, कहाँ कहाँ हुन्छ त्यो ल्यापटप? तपाईँको ल्यापटपका सबै उहाँहरूले टाइप गर्ने इन्फर्मेसनहरू कुनै पनि बेला त्यसलाई चाहिँ ह्याक गर्न सकिन्छ, बुझ्नुभयो कि? तपाईँको मैले आज ल्यापटपमा जे जे टाइप गरेको छु नि अहिले, त्यो सबै तपाईँको चाहिँ बाहिर
त्यसो भए मन्त्रीले ल्यापटप बोकेर, प्रधानमन्त्रीले भिडियो कन्फरेन्स गरेर, वार रुम बनाएर हामी डिजिटल नेपालमा पुग्यौँ भन्नु आवश्यक छ।
हुँदैन। त्यसरी हुँदैन, त्यसरी न न नो वे, नो। त्यसको लागि पोलिसी हुनु, तपाईँ के हुन्छ भने यो आइटीको पनि एउटा चाहिँ इकोसिस्टम बनाउनुपर्छ। इकोसिस्टम बनाउन अगाडि तपाईँको एक्टहरू बनाउनु पर्यो, होइन? फेडरल इन्फर्मेसन एक्ट हुनु पर्यो, हेल्थ केयर एक्ट हुनु पर्यो, तपाईँको पर्सनल इन्फर्मेसन एक्ट हुनु पर्यो, चाइल्ड पोर्नोग्राफी जस्तो अन्डर एज एक्ट हुनु पर्यो, जसले गर्दा पिपुल्सलाई र गभर्मेन्टलाई प्रोटेक्सन गर्न सकोस्। त्यो एक्ट, त्यो पोलिसीलाई इम्प्लिमेन्टेसन हुनु पर्यो। त्यसको लागि छुट्टै टास्क फोर्स चाहियो, बुझ्नुभयो कि? त्यो इन्टायर तपाईँको कस्तो भने बिलियन्स अफ डलर, तपाईँ millions of billions of dollar investment हुनु पर्यो। अनि त्यसपछि तपाईँको गभर्मेन्टको इन्स्टिट्युसन छ, कुन कुन इन्स्टिट्युसन हाइली सेन्सिटिभ छ, होइन, त्यसलाई क्याटेगोराइजेसन हुनु पर्यो। एउटा चाहिँ इकोसिस्टमै बनाउनु पर्छ। क्याटेगोराइज हुनु पर्यो, सेलेक्सन हुनु पर्यो, इम्प्लिमेन्टेसन हुनु पर्यो, एसेसमेन्ट हुनु पर्यो, मिटिगेसन हुनु पर्यो, बुझ्नुभयो कि? त्यसपछि अथोराइज गर्नु पर्यो हेड अफ the डिपार्टमेन्टले, होइन? त्यसपछि मोनिटरिङ हुनु पर्यो। जस्तो मानव तपाईँ बिहान उठ्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँको डेली प्रोटोकल्स तपाईँको के हुन्छ? नुहाउनुहुन्छ, ब्रस गर्नुहुन्छ, लन्च खानुहुन्छ, चिया खानुहुन्छ, होइन, ड्रेसअप गर्नुहुन्छ, होइन, भेहिकल लिनुहुन्छ, अनि बल्ल अफिस आउनुहुन्छ। अनि कति राम्रो ड्रेसमा चाहिँ ड्रेसअप भएर तपाईँले इन्टरभ्यू दिनुहुन्छ। These are the protocols you have to follow in daily basis, होइन? फिजिकल संसारमा चाहिँ नि हामीले यस्ता प्रोटोकल्सहरू फलो गर्छौँ। डिजिटल संसारमा हाम्रो त्यो प्रोटोकल्सहरू नै छैन, प्रोटोकल्सहरू बनेकै छैनन्, बने पनि त्यसलाई फलो गर्ने मेकानिजम हामीले डेभलप गरेका छैनौँ। मेन कुरा सबभन्दा हाम्रो जे भए पनि ल, सरकारले जतिसुकै इन्भेस्टमेन्ट गरे पनि तर हामीसँग स्किल मेन पावरलाई हामीले अबको नेक्स्ट जेनेरेसनलाई यहाँ राख्न सक्दैनौँ। किन?
जस्तो दक्ष जनशक्तिकै कुरा गर्दाखेरि नि, अब तपाईँ आफै यो क्षेत्रको विज्ञ हो, तर तपाईँ अमेरिकामा हुनुहुन्छ, त्यहाँको युनिभर्सिटीमा पढाइरहनु भएको छ, तपाईँ जस्ता धेरै होलान् होइन?
हजुर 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 हजुर।
अब उनीहरू नेपाल आउने, नेपालमै काम गर्ने वातावरण नबनेको कि यहाँ त्यसको स्कोप छैन कि?
नेपालमा काम गर्ने वातावरणै छैन, वातावरण पनि छैन। त तपाईँको टप लेभलका मानिसहरूलाई त मैले धेरै कुरा गरेर म लबिङ गरिरहेको छु, उहाँहरू पनि सुन्नुहुन्न।
उहाँहरू जानी जानी पनि त्यो कुराहरूलाई इग्नोर गरिरहनुहुन्छ जुनसुकै सेक्टरमा पनि। अब सायद यो चाहिँ पोलिटिकल्ली बढी इन्टरभेन्सन भएको कारणले गर्दाखेरि यसलाई जस्तो ल मेकर्सहरूले नै व्यापक परिवर्तन लिएर आउनुपर्छ। त्यो परिवर्तन नलाएसम्म अब विदेशमा भएका त आउनको लागि त धेरै गाह्रो छ, तर नेपालमै जस्तो हजुर अब हेर्नुहोस् है, नेपालमै भएकालाई पनि युवा जगतलाई यहीँ राख्नको लागि जस्तो मानौँ ग्लोबलको अहिले तपाईँको आइटीको स्यालेरी हुन्छ नि, IT प्रोफेसनल्सको 135,000 छ डलर पर इयर।
भनेको राजनीतिक नेतृत्वले यो विषयमा अलिकति ध्यान चाहिँ दिनु।
हामीले 135,000 त दिन सक्दैनौँ होइन, तर त्यसको 25% त दिन सक्छौँ नि त। एउटा तपाईँको इन्स्टिट्युसनमा अरबौँको बजेट हुन्छ, बुझ्नुभयो? अरबौँको बजेटमा 20% ल 25% नदिउँ ल, अन्त 50% दिएको छ भने 20% मात्रै लगानी गरौँ नि त। 25% तपाईँको दियौँ भने एउटाको तपाईँको स्यालेरी 3-4 लाख रुपियाँ हुन्छ। एउटा IT प्रोफेसनल्सले बाहिर 12-15 लाख रुपियाँ कमाउँछन् महिनाको, यहाँ हामी 3-4 लाख रुपियाँ पनि दिन सक्दैनौँ भने अनि को युवा युवती, को स्किल मेन पावर नेपालमा बस्न चाहन्छ? जबसम्म उनीहरू नेपालमा बस्न सक्ने वातावरण हुन सक्दैन, यो डिजिटल नेपाल कहिले पनि बन्न सक्दैन, बुझ्नुभयो? कि चाहिने विदेशीलाई सुम्पिन पर्यो हाई कस्टमा, त्यो पनि उनीहरूले पनि उताकै चार्ज गरेर तपाईँको सर्भिस दिने हो। अरूलाई दिने बित्तिकै हाम्रो प्राइभेसी र सेक्युरिटी भन्ने कुरो जिरो लेभलमा गयो।
भनेपछि डिजिटल नेपाल भनेको चाहिँ जे जस्तो ढङ्गबाट यसलाई एउटा राजनीतिक कलेबर दिएर चाहिँ प्रस्तुत गरिएको छ नि नेपालमा, त्यति मात्रै त होइन रहेछ नि त।
होइन, सम्भवै छैन। म अहिलेको करेन्ट सिचुएसनको इन एभरेज नेटवर्क कस्तो छ, त्यो नेटवर्कमा तपाईँको मैले राउटरले ह्याक गरिदिएँ भने पनि त्यसलाई डिटेक्सन गर्ने मेकानिजमै छैन हामीसँग, त्यो छँदै छैन, बुझ्नु के? अब मेकानिजम डेभलप गर्नको लागि इन्फ्रास्ट्रक्चरलाई बलियो बनाउनु पर्यो।
त्यसका लागि यो सबै कुरा बुझेको नेतृत्व सही ठाउँमा पुग्नुपर्छ कि मेन कुरा यो अहिले हाम्रो जो नेताहरू हुनुहुन्छ,
बुझेको नेतृत्व ठिक ठाउँमा पुग्नु पर्यो। त्यो अनुसारको इन्फ्रास्ट्रक्चर भनेको डिपार्टमेन्टमा साइबर सेक्युरिटीदेखि लिएर सारा चिजहरू बनाउनु पर्यो, बजेट छुट्याउनु पर्यो, म्यासिभ इन्भेस्टमेन्ट गर्नु पर्यो IT टेक्नोलोजीमा, र यहाँ चाहिँ एजुकेसनमा सुधार हुनु पर्यो। जस्तो एउटा टिचरले 10 ठाउँमा पढाउने कारण के त? सर्भाइभ हुन गाह्रो छ। एउटा टिचरले एकै ठाउँमा मात्रै पढाउन सक्नु पर्यो क्या IT टिचरहरूले, जसले गर्दाखेरि एजुकेसनको क्वालिटीमा परिवर्तन हुन सकोस्।
तर आइटीको चाहिँ शिक्षण संस्थाहरू पनि खुलेका छन्, विद्यार्थीहरूमा पनि के पढ्ने भन्दा IT पढ्ने अब चाहिँ भन्ने एउटा स्कोप पनि देखिरहेछन्, ती मान्छे कहाँ छन्?
IT पढ्ने तर कसको लागि पढ्ने त? विदेशको लागि पढ्ने। IT त पढ्ने तर यहाँ पढ्नको लागि होइन, विदेशको कम्पनीको सफ्टवेयर बनाउनको लागि, विदेशमा जस्तो युरोप जानको लागि, अस्ट्रेलिया जानको लागि, अमेरिका जानको लागि मात्र IT पढाउने हाम्रो ट्रेन्ड छ नि जुन, त्यसले के नेपालको लागि दियो त के? नेपाललाई हामीले केही पायौँ? यहाँ बसेर तपाईँको जर्मनको एउटा सफ्टवेयर बनायौँ, त्यही त छ नि ट्रेन्ड भने, तर देशले के पायो त?
भनेको अब हामी कहाँ त
सफ्टवेयर त हाम्रो स्किल युज गरेर जर्मनले बेनिफिटेड भयो, तर नेपालले के पायो? नेपाल त कहिले पनि विकासको उसमा जान सकेन।
भनेपछि नेतृत्व तहमा भएका भनौँ न, चाहे त्यो राजनीतिक होस्, चाहे प्रशासनिक होस् अथवा अरू निजी क्षेत्रको होस्, नेतृत्व तहमा भएका मान्छेहरूले यो जबसम्म साइबर सेक्युरिटी अथवा भनौँ न डिजिटल संसारको बारेमा उहाँहरू अपडेट हुनुहुन्न, यसप्रति उहाँहरूको मोह हुँदैन, तबसम्म त काम भएन।
हजुर, अपडेट मात्र हुन उहाँहरूले अलिकति बुझ्नु पऱ्यो भने, कन्भिन्स हुनु पऱ्यो, इन्भेस्टमेन्ट गर्नु पऱ्यो, पोलिटिकलाइज गर्न भएन, स्किल बेस हुनु पऱ्यो यो, बुझ्नुभयो नि कि?
कन्भिन्स त हुनु पऱ्यो नि। अब हामी कहाँ सांसदहरूलाई ल्यापटप चलाउन सिकाउने अनि त्यसपछि सामाजिक सञ्जाल इमेल सिकाउने भनेर एउटा तालिम आयोजना भएको थियो।
यसलाई पोलिटिकल्ली इन्टरभेन्सन हुनु भएन। हजुर,
अब त्यसको अलिकति सामाजिक सञ्जालहरूमा विरोधै भयो कि अब यो सिक्नु सिकाउनु पनि विरोधको विषय हो त।
त्यो तालिममा त 2 दिन तालिम सिकाएर के भयो? त्यो त तपाईँको पोलिसी बनाएर त्यसलाई इन्फोर्समेन्ट गर्नु पऱ्यो। त्यो त एभ्री सेकेन्ड। म चाहिँ नि तपाईँको नासामा काम गर्दाखेरि एज अ सिस्टम इन्जिनियरको रूपमा मैले 6 चोटिसम्म लगइन गर्नुपर्ने, 6 चोटि, मेरो 11 चोटि मैले लगइन एटेम्प्ट गरेँ एउटा सर्भरमा। त्यसको तर सर्भरको ओनर पनि म हो, एडमिनिस्ट्रेटिभ प्रिभिलेज मसँग छ। गर्दाखेरि एफबिआई पुलिस, एफबिआई त थाहा छ नि यहाँहरूलाई, इन्फोर्समेन्ट एजेन्सी, एफबिआई मेरो डेस्कमा आइपुग्यो 11 चोटि।
हजुर हजुर।
What was the reason that you try to log in on the server 11 times, 11 attempts किन गरेको भनेर मलाई चाहिँ आएर सर्भरमा स्ट्यान्ड बाई गराएर उनीहरूले लग चाहिँ त्यहाँबाट लिएर गयो। अब तपाईँले त्यहाँ अनअथोराइज वेबसाइट भिजिट गर्नुभएको छ भने उति बेला तपाईँले थाहा न, विदाउट your knowledge तपाईँ they can just come by to at your desk, बुझ्नुभयो नि कि? अब त्यो सिचुएसनमा त्यो पोलिसीले बनायो नि त, इन्फोर्स गरेर गरे।
भनेको हामी बहसको अब अन्तिममा पनि छौँ।
हजुर,
डिजिटल नेपाल, साइबर सुरक्षा, यो सबै कुराहरू नेपाल जस्तो देशका लागि महत्त्वपूर्ण त हुँदै हो होइन, यसका लागि काम पनि त धेरै गर्न बाँकी रहेछ।
धेरै छ, धेरै काम गर्न बाँकी छ। 5G network आइरहेछ, तपाईँको सेल्फ ड्राइभिङ कार होइन के अरेदेखि लिएर ह्युमनोइड रोबोट टेक्नोलोजी यति विकास हुँदैछ कि तपाईँको अब त्यसलाई कम्पिट गर्नको लागि अब हामी यो रूपले गएर त हामी सम्भव छैन, पोसिबिलिटी छैन। डिजिटाइजेसनमा डिजिटल नेपाल बनाउनको लागि धेरै व्यापक तयारी गर्नु चाहिँ जरुरी छ।
जस्तो मङ्गोल मोबाइल बोक्यो, ल्यापटप बोक्यो होइन, इन्टरनेट प्रयोग गर्यो अनि फेसबुक चलायो, त्यसरी डिजिटल भएन।
त्यो त आफ्नो पर्सनल युजको लागि, त्यो त पर्सनल युजको लागि, बिजनेसले के पायो त? तर बिजनेस त सबै बिजनेस पोइन्ट, बिजनेसको हबहरू क्रिएट भएर नै अनि बल्ल ती मोबाइलहरूको ल्यापटपहरूको बढी उपयोग हुन्छ नि त।
जस्तो जहाँ चाहिँ अलिकति बढी प्रविधिको प्रयोग भएको छ नेपालको निजी क्षेत्र हेरौँ, ब्याङ्क सेक्टर हेरौँ, त्यो पनि असुरक्षित भइरहेछ।
ब्याङ्क सेक्टर पनि भनरेबल छन्।
अब एटिएमहरू ह्याक भइरहेछ होइन, अब सिस्टमबाट पैसा हराइरहेछ।
हजुर, हामीसँग त्यो पनि एउटा स्किल मेन पावर नहुनुको कारण, हाम्रो आउटसोर्सिङ चाहिँ बढी भएको कारण, जसले गर्दाखेरि तपाईँको कहीँ काम गर्यो बाहिर गयो, अब दसौँ लाख रुपियाँ बाहिर कमाइन्छ भने त यहाँ बस्नुको त कुनै अर्थै छैन, हो कि भन्नु त? त्यो बात
भनेको सूचना प्रविधिको क्षेत्रमा पहिलो कुरा चाहिँ सरकार कन्भिन्स हुनु पर्यो, दोस्रो लगानी बढाउनु पर्यो।
कुरा होइन, कन्भिन्स हुनु पर्यो, गुड क्वालिटी अफ एजुकेसन हुनु पर्यो, स्पेसलाइजेसन हुनु पर्यो एजुकेसनको क्वालिटीमा, त्यसपछि उचित इन्भेस्टमेन्ट हुनु पर्यो, अनि स्किल मेन पावरलाई उचित स्यालेरीको प्रबन्ध हुनु पर्यो, बुझ्नुभयो नि कि? अनि त्यसपछि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, ल एक्टहरू बनाउनु पर्यो, इन्फोर्स गर्नु पर्यो। अब धेरै छ हेर्नुहोस्, अब धेरै छ। अब त्यसमा चाहिँ मैले खासै अहिलेसम्म हजुर
हामी बहसको अन्तिममा छौँ। अन्तिममा तपाईँको अनुभवका आधारमा सरकारलाई, राज्यलाई अथवा नेपालमा जो हामी सूचना प्रविधिको क्षेत्रमा एउटा चाहिँ उल्लेख्य सुधार गर्छौँ, हामी चाहिँ विश्वसँग प्रतिस्पर्धा गर्छौँ, हामी चाहिँ डिजिटल नेपाल बनाउँछौँ भनेका छौँ, हामीले गर्नै पर्ने दुई तिनवटा कुराहरू के छ?
गर्नै पर्ने कुरा के हो भने तपाईँको पहिला एजुकेसन स्पेसलाइजेसन हुनु पर्यो। यो अहिले jack of all master of none, बुझ्नुभयो नि कि? त्यो किसिमको करिकुलम, त्यो किसिमको हाम्रो एजुकेसन प्रणाली छ, त्यसलाई परिवर्तन गर्नु पर्यो। 1 घन्टाको मात्रै तपाईँको क्लास सेसन हुन्छ, त्यो चाहिँ बढी इन्टरेक्टिभ हुन, त्यो बेनिफिसियल हुन सक्दैन। एटलिस्ट मिनिमम पनि 2 आवर्सको तपाईँको त्यो चाहिँ कोर्सको ड्युरेसन बढाउनु पर्यो। त्यसपछि तपाईँको नेपालमा साइबर सेक्युरिटीको एक्टहरू बन्नु पर्यो, होइन? साइबर सेक्युरिटी एक्ट बन्नको लागि तपाईँको चाहिँ नि अब त्यही अनुसारको इन्फोर्समेन्ट हुनु पर्यो, पोलिटिकली इन्टरभेन्सन हुनु भएन र तपाईँको म्यासिभ इन्भेस्टमेन्ट हुनु पर्यो र एटलिस्ट विश्वले दिने स्यालेरीहरूमा त्यति दिन नसके पनि तपाईँको त्यो 25% मात्रै हामीले लगानी, विश्वले गरेकोमा 25% मात्रै लगानी गऱ्यो भने हुन्छ। धेरै कुराहरू।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
दर्शकवृन्द, आज हामीले साइबर सुरक्षा, डिजिटल नेपालको अभियान र सूचना प्रविधिको क्षेत्रमा नेपाल जस्तो देशले के कुरा गर्न बाँकी छ, सरकारले डिजिटल नेपालको घोषणा गरे तापनि हामीले के कति कामहरू गर्न बाँकी छ, यस सन्दर्भमा साइबर सुरक्षाविद तथा अमेरिकाको ECPI युनिभर्सिटीका प्राध्यापक डाक्टर रामहरि सुवेदीसँग हामीले यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।